स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष श्रृङ्खलामा। र आजको सामग्री शिक्षक बढुवा तथा विद्यालय निरीक्षक प्राविधिक सहायकलाई समेत अति नै महत्त्वपूर्ण छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2010 सम्बन्धी आजको भिडियोमा तपाईलाई मैले महत्त्वपूर्ण जानकारी दिनेछु। विक्रम सम्वत 2009 सालमा गठित शिक्षा बोर्डको सिफारिस अनुसार 2009 साल चैत्र 9 गते बोर्डका अध्यक्ष सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा 46 सदस्यीय नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन गरिएको हो। यस आयोगको शैक्षिक सल्लाहकारमा अमेरिकाको ओरेगन विश्वविद्यालयका प्राध्यापक डाक्टर ह्युग बी वुड रहेका थिए। 4 भाग 20 परिच्छेद र आयोगका सदस्यको नामावली उल्लेख भएको परिच्छेदसहितको प्रतिवेदन तयार गरी उक्त समितिले तत्कालीन शिक्षा मन्त्री दिल्ली रमण रेग्मी समक्ष 2011 साल फागुन 18 गते यो चाहिँ प्रस्तुत गरेको थियो। यसमा महत्त्वपूर्ण कुरा के बुझ्नु पर्यो भने यो चाहिँ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2010 चाहिँ 2009 साल चैत्र 9 गते यो चाहिँ गठन गरियो। यो अध्यक्ष चाहिँ रुद्रराज पाण्डे हुनुहुन्थ्यो भने 46 सदस्य थियो त्यसमा। र यस आयोगको शैक्षिक सल्लाहकारमा अमेरिकाको ओरेगन विश्वविद्यालयका प्राध्यापक डाक्टर ह्युग वुड रहेका थिए। र यस प्रतिवेदनमा 4 भाग 20 परिच्छेद र आयोगका सदस्यको नामावली समेटिएको थियो भने यो चाहिँ प्रतिवेदन चाहिँ तत्कालीन शिक्षा मन्त्री दिल्ली रमण रेग्मी समक्ष 2011 साल 9 सालमा बोर्ड गठन भयो भने प्रतिवेदन 2011 साल फागुन 18 गते उहाँ 1 मार्च 1955 मा प्रस्तुत गरिएको थियो। यसमा खास गरी यस आयोगले सिफारिस गरेका राष्ट्रिय शिक्षाका प्रमुख विशेषताहरू के छन् भने प्राथमिक र प्रौढ शिक्षा देशव्यापी हुनेछ भनेर यसले उल्लेख गरेको छ। प्राथमिक र प्रौढ शिक्षा देशव्यापी हुनेछ। तत्कालीन समयमा साक्षरता दर अति नै कम भएको हुँदा यसलाई एउटा अभियान चलाइएको रहेछ। शिक्षा राष्ट्रिय हुनेछ भनेको राष्ट्रिय शिक्षा योजना हुनेछ, राष्ट्रिय स्कुल हुनेछ, राष्ट्रिय पाठ्यक्रम हुनेछ भनेर त्यसरी सिफारिस गरेको थियो। प्रौढ शिक्षा र प्राथमिक शिक्षा निःशुल्क हुनेछ, निःशुल्क गर्ने प्रयास गरिएको थियो। शिक्षाले नागरिकको विकास गर्ने, व्यक्तिको विकास गर्ने र रोजगारी दिने किसिमको हुनेछ। यसै शिक्षालाई नागरिकको विकास गर्ने, व्यक्तिको विकास गर्ने र रोजगारी दिने भनियो। प्राथमिक स्कुलले साधारण न्यूनतम शिक्षा दिनेछ। प्राथमिक स्कुलले चाहिँ साधारण न्यूनतम शिक्षा दिनेछ। माध्यमिक स्कुल रोजगारी दिने बहुउद्देश्यको हुनेछ। माध्यमिक स्कुल चाहिँ रोजगारी दिने बहुउद्देश्यको हुनेछ। उच्च शिक्षा प्रयोगात्मक र रोजगारी दिने किसिमको हुनेछ। उच्च शिक्षा चाहिँ प्रयोगात्मक र रोजगारी दिने किसिमको हुनेछ भनिएको थियो। र शैक्षिक कार्यक्रम बढाउन शिक्षकलाई तालिम दिइनेछ। यसरी महत्त्वपूर्ण विषय यसका सिफारिस थिए भने यस्तो राष्ट्रिय शिक्षा सम्बन्धी भने अन्य मुख्य सिफारिसहरूमा शिक्षा व्यापक हुनुपर्छ भनियो, सर्वसुलभ हुनुपर्छ, शिक्षा जनताको आवश्यकतासँग मिल्दो हुनुपर्छ। 5+5 तहको विद्यालय शिक्षा, विद्यालय शिक्षालाई दुई भागमा बाँडियो, 5+5। अनि सन् 1965 सम्म प्रति हजार एक प्राथमिक विद्यालयमा र 3 लाख प्रावि तहका विद्यार्थीलाई प्राथमिक शिक्षा दिइने भन्ने खाले गरियो। सन् 1975 सम्म भोलिन्टरी युनिभर्सल प्राइमरी एजुकेसन उपलब्ध गराउने। सन् 1985 सम्ममा निःशुल्क अनिवार्य प्राथमिक शिक्षा, बहुउद्देश्यीय माध्यमिक शिक्षाको व्यवस्था, राष्ट्रिय विश्वविद्यालयको स्थापना भनेर यस खालको महत्त्वपूर्ण कुरा गरेको छ यसले। बहुउद्देश्यीय माध्यमिक शिक्षाको व्यवस्था, राष्ट्रिय विश्वविद्यालयको स्थापना, प्रौढ शिक्षाको व्यवस्था गर्ने भनेर व्यवस्था छ। शिक्षा प्रशासनमा विकेन्द्रीकरण, शिक्षा प्रशासनमा विकेन्द्रीकरण गर्ने भन्ने महत्त्वपूर्ण कुरा छ भने शिक्षालाई सर्वव्यापी निःशुल्क र अनिवार्य गराउने, शिक्षालाई सर्वव्यापी निःशुल्क र अनिवार्य गराउने, सर्वव्यापी निःशुल्क अनिवार्य भने त्यति बेला पनि यस्तो खालको कुरा आइरहेको थियो। शिक्षालाई सर्वव्यापी निःशुल्क र अनिवार्य गराउने भन्ने आयोगले दिएका प्रमुख अन्य सुझाव अथवा सिफारिसहरू हेरौँ। शिक्षाको राष्ट्रिय योजना सम्बन्धीमा नवयुवकको निमित्त कलेज खोलिदिनुपर्छ भन्ने कुरा गरेको थियो। शिक्षामा योजना र अवच्छिन्नता निश्चित रूपले ल्याउनलाई शिक्षाका भिन्न भिन्न सावधानीपूर्वक परस्पर सम्मिलित पार्नुपर्छ। पढाउनुमा निरक्षरता हटाउनको निमित्त 10 वर्ष योजना हुनुपर्छ, 10 वर्ष योजना गर्नुपर्छ निरक्षर हटाउने हो भने भन्ने कुरा गर्यो। शिक्षा फैलाउने एउटा बाटो शैक्षिक विषयमा पञ्चायत र समितिको प्रबन्ध गर्न सल्लाह र सुझाव दिँदै मुलुकभरि दौडा शैक्षिक सङ्गठनको व्यवस्था गर्नु।
गर्नुपर्छ भनिएको थियो। र हिजो आज शैक्षिक प्रयत्न छरिएका छन् ती सबैलाई बलियो राष्ट्रिय प्रयत्न मिलाउनुपर्छ भनिएको थियो। टाढा टाढा फैलिएका शिक्षाले सेतो कठाले बेकारीमा नलैजाओस् भन्ने हामीले सोच राख्नुपर्छ भनेर यसले भनेको थियो। भनेको शिक्षा पढिसकेपछि व्यक्तिले केही न केही रोजगारी पाओस्, बेरोजगारी नहोस् भन्ने खालको कुरा, शिक्षा गुणस्तरीय होस् भन्ने कुरा गरेको रहेछ। शिक्षामा विदेशी प्रणालीको नकल गर्नु भुल हुनेछ भनेर शिक्षामा मौलिक शिक्षा हुनुपर्छ भन्ने कुरा गरेको थियो। बेकारी हटाउनलाई इच्छाधीन टेक्निकल शिक्षा सबैको लागि प्राय हुनुपर्छ भनेको यो खास गरी टेक्निकल शिक्षामा जोड दिएको थियो त्यति बेला पनि। यस समयमा साधारण शिक्षाभन्दा टेक्निकल शिक्षाको चौपट खाँचो छ। अब त्यति बेला पनि बढी नै यो दूरदर्शी खालको छ, महत्त्वपूर्ण खालको छ। टेक्निकल स्कुललाई पनि जोड दिनुपर्छ, टेक्निकल शिक्षालाई चौपट खाँचो छ भनिएको थियो। शिक्षालाई उत्साह दिन माध्यमिक स्कुल समाप्त गरेको छैन भने त्यस्तो युवकको अंशमा हक रहने छैन भन्ने सरकारले एउटा ऐन नै बनाउनुपर्छ। त्यति धेरै एउटा शिक्षाको महत्त्वलाई जोड दिएको आएको थियो। यो प्रतिवेदन थियो कि माध्यमिक स्कुल समाप्त नगरेको व्यक्तिलाई अंशमा हकै नदिने भन्नेसम्म यसका एउटा ऐन बनाउनुपर्छ भनेर सिफारिस गरेको थियो। अखिल नेपाली शिक्षक सङ्घको व्यवस्था हुनुपर्छ र वर्ष एकपटक राष्ट्रिय सभा हुनुपर्छ। शिक्षक सङ्घको व्यवस्थाको कुरा गरिएले र स्त्री शिक्षामा जोड दिनुपर्छ, महिला शिक्षालाई विशेष जोड दिनुपर्छ भनेर यसरी महत्त्वपूर्ण यसका कुराहरू छन्। यहाँ राष्ट्रिय योजना सम्बन्धी यस्ता कुरा गरेको थियो भने प्राथमिक स्कुलको पाठ्यक्रम सम्बन्धी के कस्तो थियो त सुझाव? पहिला 2 ग्रेडपछि शिक्षाको माध्यम नेपाली हुनुपर्छ। 2 ग्रेडपछि शिक्षाको माध्यम नेपाली हुनुपर्छ। प्राथमिक स्कुलमा अङ्ग्रेजी र हिन्दी दिनु हुँदैन भनेर चाहिँ प्राथमिक विद्यालयमा नेपाली नै लाई बढी जोड दियो, अन्य भाषालाई गर्नु हुँदैन भनेको थियो। हाम्रो मुलुक कृषि प्रधान हो, त्यसकारण हाम्रा स्कुलले छात्र छात्रालाई जीविका चलाउन सिकाउनुपर्छ। यसरी कृषि प्रधानलाई जोड दिनुपर्छ प्राथमिक तहबाटै भनेर जोड दियो। नेपालमा आधार शिक्षा चलाउनको निमित्त त्यसको सुधार हुनुपर्छ भनियो। हाम्रा स्कुलमा छात्रको सङ्ख्या बढाउनलाई सरकारले कदम उठाउनुपर्छ, त्यस कारणले यो छात्रा भन्न खोजेको यो। प्राथमिक स्कुलको पाठ्यक्रममा नेपाली, हिसाब, भूगोल, सामान्य ज्ञान र घरेलु उद्योग राख्नुपर्छ। नेपाली विषयलाई, हिसाब, म्याथलाई, भूगोललाई, सामान्य ज्ञान र घरेलु उद्योग भनेर उद्योग एउटा प्राविधिक शिक्षामा जोड दियो। सरकारको निमित्त प्रधान कार्यमध्ये एउटा हाम्रो स्कुलमा पाठ्यपुस्तक जुटाउनु हो। पाठ्यपुस्तक जुटाउनु, पाठ्यपुस्तकलाई उपलब्ध गराउनु एउटा महत्त्वपूर्ण काम हो भनेको छ। प्राथमिक शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्छ, एकदमै महत्त्वपूर्ण राखेको छ यसले। प्राथमिक शिक्षा के हुनुपर्छ भने निःशुल्क हुनुपर्छ र अनिवार्य हुनुपर्छ भनेर यो खालको प्राथमिक शिक्षाको बारेमा सिफारिस गर्यो भने माध्यमिक शिक्षाको पाठ्यक्रम सम्बन्धी के गरेको छ हेरौँ। माध्यमिक शिक्षा बेकारी बढाउने किसिमको हुनु हुँदैन। माध्यमिक शिक्षाले कमसेकम रोजगारी को लागि सुनिश्चित गर्नुपर्छ अथवा रोजगारीको लागि उत्प्रेरित गर्नुपर्छ, उन्मुख हुनुपर्छ भन्ने कुरा गर्यो। माध्यमिक शिक्षा सरकारी जागिरको निमित्त तयार पार्ने कामभन्दा विस्तृत हुनुपर्छ। जागिर मात्रै गराउने होइन कि माध्यमिक शिक्षाले त्योभन्दा अन्य व्यक्तिलाई अन्य क्षेत्रमा पनि यसले प्रेरित गर्नुपर्छ जानको लागि भन्यो। माध्यमिक शिक्षाका विद्यार्थीको हस्तशिल्प र कृषिमा ज्ञान र कलापूर्ण दक्षता प्राप्त गर्नुपर्छ। माध्यमिक शिक्षाले खास गरी हस्तशिल्प, कृषि, ज्ञान, कला र व्यवसायको विकास हुनुपर्छ भनेर हस्तशिल्पलाई, कृषिलाई, कृषिको ज्ञानलाई, कलापूर्ण दक्षतालाई भन्यो, व्यवसायलाई। माध्यमिक स्कुलको तहमा रोजगारी शिक्षा अनिवार्य हुनुपर्छ। माध्यमिक स्कुलको लागि रोजगारी शिक्षा अनिवार्य हुनुपर्छ भनेको छ। पाठ्यक्रम बाहिरका कारवाही कार्यक्रमका निश्चित भाग बन्नुपर्छ। पाठ्यक्रमभन्दा बाहिर पनि कार्यक्रमहरू गर्नुपर्छ। हाम्रा स्कुलको निमित्त पाठ्यपुस्तक लेखनलाई सरकारले विद्वानलाई प्रोत्साहन गर्नुपर्छ। विद्यालय तहको पाठ्यक्रमको लागि नेपाल सरकारले, तत्कालीन सरकारले देशभित्रै विद्वान खोज्नुपर्छ भन्ने कुरा छ। शिक्षकको माध्यमको निम्ति अङ्ग्रेजी अनिवार्य हुनु हुँदैन। यस्तो महत्त्वपूर्ण कुरा गरेको छ कि यसले शिक्षाको माध्यम भनेको अङ्ग्रेजीलाई अनिवार्य गर्नु हुँदैन। हाई स्कुलमा अङ्ग्रेजी इच्छा दिनु हुनुपर्छ, अङ्ग्रेजीलाई इच्छा दिनु गराउनुपर्छ। भाषा, विदेशी भाषा भन्दा पनि आफ्नै देशको भाषा, व्यवसाय, कला, सिपमा जोड दिनुपर्छ भनेको छ। पाठ्यक्रम सामाजिक विज्ञान, कृषि, वाणिज्य वा उद्योगको सर्वसाधारण ज्ञान, ज्यामिति, बीजगणित र नेपाली हुनुपर्छ। पाठ्यक्रममा, माविको पाठ्यक्रममा सामाजिक हुनुपर्छ, विज्ञान राख्नुपर्छ, कृषि राख्नुपर्छ, वाणिज्य अथवा यो चाहिँ व्यापारसँग सम्बन्धित र उद्योगको ज्ञान हुनुपर्यो, ज्यामिति, बीजगणित र नेपाली हुनुपर्छ भन्यो। हाई स्कुलको तहमा संस्कृत, अङ्ग्रेजी, हिन्दी इच्छा दिने विषय हुनुपर्छ। यसरी भाषालाई भन्दा पनि यसले के गरेको छ भने व्यवसाय शिक्षालाई, व्यावसायिक शिक्षालाई प्राविधिक शिक्षालाई जोड दिएको छ। यसकारण संस्कृत, अङ्ग्रेजी, हिन्दी चाहिँ इच्छा दिनुपर्छ। विदेशीको इतिहासभन्दा नेपालको इतिहासलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा छ। विश्वविद्यालय शिक्षा सम्बन्धी नेपालको आफ्नै विश्वविद्यालय नभएसम्म उच्च शिक्षामा समानता आउन सक्दैन। नेपालको आफ्नै विश्वविद्यालय हुनुपर्छ भनेर जोड दिएको छ। हाम्रो जस्तो सानो मुलुकमा किसिम किसिमको स्कुल र कलेज राख्न हामीलाई पुगिसकेर आउँदैन, एउटा ठुलो विश्वविद्यालयको मातहतमा एक नासीपन ल्याउनुपर्छ भन्ने कुरा छ। विश्वविद्यालय योजना आयोग गठन गर्नु र चालु गर्नका लागि तुरन्त खडा गर्नुपर्छ। समानता ल्याउने विश्वविद्यालय सिर्जना गर्नलाई हाम्रा कलेजमा कुनै ठुलो परिवर्तन गर्नु वा खर्च गर्नु आवश्यक छैन। तक्षशिला, नालन्दा, विक्रमशिला करिब 200 बिसीदेखि 1400 एडीसम्मका भारतीय विश्वविद्यालयका आदर्शमा एउटा विश्वविद्यालय हामीले ल्याउनुपर्छ। पूर्व र पश्चिम नेपालमा तथा काठमाडौँमा पनि हामीले कलेज खोल्नुपर्छ भन्ने कुरा गरेको छ। विश्वविद्यालय तुरन्तै स्थापित हुन सक्दैन भने अन्तरिमकालको लागि निमित्त एउटा शासन समिति नियुक्त गरियोस् भन्ने कुरा गरेको छ भने प्रौढ शिक्षा सम्बन्धी प्रौढ साक्षरता प्रेरणा व्यवस्थित हुनुपर्छ। प्रौढ साक्षरता प्रेरणा व्यवस्थित हुनुपर्छ भनेको छ। प्रौढ साक्षरतालाई जोड दिने र प्रेरणालाई जोड दिने। सबै स्कुलका शिक्षक, ग्राम र विकास कार्यकर्तालाई प्रौढ साक्षरता क्लास चलाउन कायदा निश्चय गर्नुपर्छ भनेको प्रौढ साक्षरता कार्यक्रम शिक्षकहरूबाट गर्नुपर्छ भन्ने कुरा छ। प्रौढ शिक्षा समूहको निमित्त बेलुकी पख स्कुल र पुस्तकालयको चलन गर्नुपर्छ। खेतीको काम, घरधन्दा र शिल्पकला र अरू उपयोगी विषयमा प्रौढ क्लास सुरु गर्नुपर्छ। रेडियो शिक्षा, फिल्म, व्यङ्ग्यचित्र, कथा र अरू आधुनिक विधि प्रौढ शिक्षामा प्रयोग गर्नुपर्छ। पाठ्यपुस्तक, पाक्षिक पत्रिका र सजिला पर्चा प्रौढ साक्षरताको निमित्त तयार पार्नुपर्छ। हाई स्कुलका विद्यार्थीहरूलाई साक्षरता क्लासमा पढाउने कायदा सिकाउनुपर्छ। यसरी साक्षरता छिटो छिटो फैलाउनुपर्छ। शिक्षकको तालिम सम्बन्धी नेपालमा सबै शिक्षकको निमित्त पढाउने आधुनिक विधिको विषयमा पाठ्यपुस्तकको ज्यादै जरुरत छ। शिक्षकलाई तालिम गर्न छोटो अवधिका पाठ्यक्रम तुरन्त राख्नुपर्छ। हामीलाई प्राथमिक स्कुलमा पढाउने हजारौँ शिक्षकको दरकार छ। तालिम भएका शिक्षक पाउनलाई यसरी तालिमलाई पनि जोड दिएको छ। तालिम भएका शिक्षक पाउनलाई प्रेरणाको रूपमा शिक्षकको तलब तालिममा निर्भर रहनुपर्छ। तालिम भएको शिक्षकलाई विशेष अरूलाई भन्दा तलब फरक हुनुपर्छ भन्ने कुरा छ। नयाँ शिक्षकलाई तालिम गर्न र पुरानो शिक्षकलाई फेरि तालिम दिन शिक्षक शिक्षण केन्द्र चाहिएको छ भनेर शिक्षकको तालिमको लागि छुट्टै एउटा संस्था अथवा निकायलाई जोड दियो। शिक्षकले काम गर्ने गाउँमा उनीहरूलाई तालिम गर्न र काम गर्दा गर्दै तालिम दिने नेपालका सबै भागमा शिक्षक शिक्षण फैलाउनुपर्छ। धेरै केन्द्रमा शिक्षक हुनुपर्छ। नमुना रूपका स्कुल शिक्षक शिक्षण केन्द्रको भाग हुनुपर्छ। शिक्षण केन्द्रमा युवक जनतालाई राम्ररी आकृष्ट पार्न शिक्षकलाई बढी तलब दिनुपर्छ भन्ने कुरा छ। त्यसै गरी शिक्षा विषयक साधन सम्बन्धीमा पाठ्यपुस्तक र अरू पढ्ने साधनको रूपमा प्रयोग गर्नका निमित्त अङ्ग्रेजी, हिन्दू, उर्दू, संस्कृत, बङ्गाली र अरू कुरा नेपालीमा अनुवाद गर्ने काममा काम नपाएका शिक्षित जनतामध्ये केहीलाई लगाउनुपर्छ। सस्ता पाठ्यपुस्तकको निमित्त सस्तो कागज उत्पादन गर्न नेपालमा कागज बनाउने कल पेपर राख्नुपर्छ भन्ने कुरा गरेको छ। त्यसै गरी शिक्षाको शासन व्यवस्था निरीक्षण सम्बन्धीमा हरेक जिल्ला गौडाको त्यस जिल्ला गौडाभरिकै निमित्त एउटा छुट्टै पुरा अधिकार भएको व्यवस्था गर्ने समिति हुनुपर्छ हरेक जिल्ला र गौडाको, र त्यही समिति शिक्षाको प्रादेशिक शासन व्यवस्थाको निमित्त उत्तरदायी हुनुपर्छ भनिएको छ। सरकारी सहायता पाएको र प्राइभेट स्कुल दुवैमा शिक्षा शासन व्यवस्थाको निमित्त सुझाव, नियम र विधान दिनलाई एउटा नयाँ शिक्षा कानुन तयार गर्नुपर्छ। केन्द्रीय सरकारले शिक्षाको निमित्त निर्देशन सिद्धान्त काम गर्नु त पर्दछ, तर शासन व्यवस्था भने प्रादेशिक र गाउँका अख्तियारवालालाई छोडिदिनुपर्छ भन्ने छ। स्थानीय स्कुललाई शासन गर्न हरेक गाउँ वा साना साना गाउँको समूहको एकवटा प्रबन्धक समिति हुनुपर्छ। यस समितिमा स्थानीय जनताको प्रतिनिधि हुनुपर्छ र शिक्षा कानुन लगाउनको निमित्त जवाफदेही हुनुपर्छ। हरेक जिल्ला गौडाको निमित्त एक एकवटा स्कुल इन्सपेक्टर नियुक्त गर्नुपर्छ, तर स्कुल इन्सपेक्टरले वर्तमान मण्डलीय जोनल इन्सपेक्टरप्रति जवाफदेही हुनुपर्छ। स्कुल इन्सपेक्टरको कुरा गरेको छ। कुनै स्कुललाई केन्द्रीय सरकारले अहिले दिएको मनपरेका दान तीमध्ये कुनै त चालु पनि भएका छैनन्, खालि खारेज गरेर वास्तविक आवश्यकता स्थानीय दान र त्यस्तै कुरामा आधारित वार्ता एकनाशको प्रणाली खडा गर्नुपर्छ भनेको छ। इन्सपेक्टरलाई सवारीको रूपमा सरकारले जीप मोटर हात दिनुपर्छ भनेको छ। विद्यालय निरीक्षकलाई केन्द्रीय सरकारको शिक्षा निमित्तको खर्चको 83% काठमाडौँ खाल्टोमा खर्च भएको छ। बराबर गर्नलाई यो कुरा तुरन्त यसरी शिक्षाको बजेट चाहिँ सबै समानुपातिक अथवा यो सबैलाई समान गर्नुपर्छ भन्ने छ। शिक्षाको अविलम्ब प्रसारको निमित्त सरकारले शिक्षामा खर्च गरिएको पुँजीको प्रतिशत बढाउनुपर्छ। शिक्षा सरकारले शिक्षामा खर्च चाहिँ बढाउनुपर्छ भन्नेलाई महत्त्वपूर्ण राखेको छ।
बरु पल्टनको, आर्मीको, फौजको खर्च घटाएर पनि शिक्षालाई बढाउनुपर्छ भनेर यस्तो शिक्षालाई जोड दिएको छ। शिक्षा खर्च सम्बन्धीमा शिक्षालाई खर्च पुर्याउनको लागि केन्द्रीय सरकारले बिर्तामा र गुठीको आम्दानीमा कर लगाउनुपर्छ, विलासका मालामा पनि कर लगाउनुपर्छ। शिक्षालाई कसरी हुन्छ खर्च बढाउनुपर्छ भनेको छ। सबै आम्दानीमा शिक्षा सम्बन्धी कर लगाउनुपर्छ, हरेक आम्दानी हरेक खर्च लिने ट्याक्समा शिक्षा सम्बन्धी विशेष ट्याक्स लिनुपर्छ भनेको छ। सरकारले बुन्ने मालपोतको चतुर्थांश शिक्षा सम्बन्धी कामको निमित्त मालपोतबाट पनि शिक्षामा जोड, शिक्षाकै करलाई फोकस गर्नुपर्छ। अहिले सरकारले कर र गुणको वास्ता नगरी स्कुललाई दान दिने गरेको छ। विद्यार्थीको सङ्ख्या, शिक्षकको सङ्ख्या, खर्च र स्कुललाई मद्दत दिनमा गाउँको इच्छुकता र त्यस्तै कुराको आधारमा सरकारले सहायता बाँड्नुपर्छ। हामीले किफायतको निमित्त सहशिक्षालाई स्वीकार गर्नुपर्छ, किनभने छात्र र छात्राका लागि बेग्ला बेग्लै स्कुल हामी राख्न सक्दैनौँ। थप आम्दानी जुन जिल्ला गौणामा उठाइएको छ त्यो शिक्षा सम्बन्धी काममा त्यही राखिनेछ भन्ने सम्झौतामा स्थानीय मालपोत सहकरलाई 10 बढाउनुपर्छ। धनी साहु महाजनमा धेरैभन्दा धेरै महाजनमा धेरै धेरै तलब पाउने कर्मचारीमा ठुला ठुला वृत्तवाला र अरू धनी मानिसमा सरकारले शिक्षा सम्बन्धी कर लगाउनुपर्छ भनेर शिक्षा सम्बन्धी कर लगाएर शिक्षा सम्बन्धी खर्च उठाउने कुराले महत्त्वपूर्ण कुरा गरेको छ। गुठीको जमिनबाटको आम्दानीमा अरू जग्गा जमिनकै जस्तो गरी तिरो लाउनुपर्छ। धार्मिक दान दातव्य, मठ देवालय र त्यही किसिमको आम्दानीबाट शिक्षामा केही लगाउनुपर्छ भनेर यसरी राष्ट्रिय शिक्षा योजना आयोग 2010 का ले जुन प्रतिवेदनमा उल्लेखित कुराहरू यहाँ म तपाईँलाई सुनाएँ। अर्को दिन फेरि म योभन्दा पछिका सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, राशिपयो र अन्यको बारेमा लिएर आउनेछु। धन्यवाद।